बालेन्द्र शाह उहाँ प्रतिष्ठित हुनुभयो, त्यो हाम्रो पनि गर्वको कुरा हो। तर उहाँ मात्रै प्रतिष्ठित भएर तपाईँ हामी चाहिँ सधैँभरि चपाइएका अनुहार भएर पिल्छिएर बस्यो भने त्यो उहाँको अधिकार पनि उहाँको प्रतिष्ठा पनि धुलोमा मिल्छ त, होइन? राजा राष्ट्रकृतम पापम यज्ञ पापम पुरोहित। हेर्नुहोस्, राष्ट्रमा जति पनि अन्याय अत्याचार जन्य क्रियाकलापहरू हुन्छ र त्यो क्रियाकलापहरूलाई ठिक ढङ्गले सही तरिकाले सम्बोधन गरेन भने त्यो हतियार अन्ततोगत्वा शासकको उसमा बज्रन्छ, शास्त्रले भनेको छ। यो यथार्थता हो पनि। अहिले उहाँले जुन राष्ट्र एवं अन्तर्राष्ट्रिय जगतमा जुन प्रतिष्ठा हासिल गर्नुभएको छ, त्यो प्रतिष्ठाको तेज र त्यसको तागतले राष्ट्रलाई उठाउनु पर्यो। नागरिकहरूका आम नागरिकहरूको एउटा चाहिँ नि सामान्य जनजीवन बिताइए विचार बसेका नागरिकहरूले पनि एउटा शान्तिको सास फेर्नु पर्यो, सामाजिक न्यायको अनुभूति गर्न पाउनु पर्यो। हेर्नुहोस्, अहिले सहकारीको नाममा सम्पूर्ण नागरिकहरू चपाइएका अनुहार बनाएका छन्। तराई क्षेत्र सम्पूर्ण रूपले चाहिँ त्यही छ। अब अहिले हेर्नुहोस्, प्रसङ्गवश म भनौँ, राष्ट्रिय परिचय पत्रको नाममा सम्पूर्ण नेपालीहरूको डाटा सबै विदेशी कम्पनीको पोल्टामा बेचिएको छ। यो भयानक खतराको छ। अब तपाईँ हाम्रो चाहिँ आँखाको रेटिना, शरीरको जैविक तत्त्व, चल अचल सम्पत्ति, तपाईँ हामी कहाँ गयौँ के गऱ्यौँ सबै ट्र्याकिङ र मोनिटरिङ गर्ने काम एउटा फ्रान्सेली कालो सूचीमा परेको इडिएमएले गरेको छ। अब यसप्रति अनदेखा भएर अहिलेको सरकार बस्ने र अरू चाहिँ नि यसो क्षणिक लोकप्रियताको आवरण मात्रै बजार बस्ने भने त्यो उहाँले पाएको प्रतिष्ठा लगायतको चाहिँ नि यो दुई तिहाई यो चाहिँ सबै कुराहरू सबै चाहिँ नि खोलबाडी हुन्छ। त्यसैले यी सबै कुरालाई को पृष्ठभूमिमा रहेर राष्ट्र सम्बोधन हुनु पर्यो, नागरिकहरूले सुशासनको अनुभूति गर्न पर्यो। तपाईँले मालपोतमा जानुहोस्, यो चाहिँ नि अरू अड्डा अदालतमा जानुहोस्, त्यहाँ जनताको काम कुनै हुँदैन। हेर्नुहोस्, चाहे मालपोतमा जानुहोस्, नापीमा जानुहोस्, ब्रह्मलुट एउटा त्यहाँ उसले चाहिँ 40औँ 50औँ ठाउँमा चाहिँ घर जग्गा जोडेको हुन्छ। उसको कहाँबाट आयो त्यो स्रोत? यो नागरिकहरूलाई चाहिँ नि यो किसिमले प्रताडित बनाउने काम निजामती कर्मचारीका चाहिँ नि उच्च पदस्थहरू हेर्नुहोस्, एउटा सिडिओ भयो भने उसले 10 ठाउँमा 20 ठाउँमा होइन कि हरेक जिल्ला जिल्लामा चाहिँ नि विशाल आलिसान महल जोड्छ। कहाँ आउँछ त्यो सम्पत्ति? र यो निर्भीकतापूर्वक छानबिन गरेर सुजन्यस्य पूजा दुर्जन्यस्य दण्ड, यति दुई कुरा गऱ्यो भने त्यो अन्याय गर्नेलाई दण्डित हुनै पर्दछ र निर्दोषलाई न्याय यति दिने काम भयो भनेदेखि सुशासनको अनुभूति पनि हुन्छ, विधिको शासन पनि हुन्छ, न्यायिक सर्वोच्चता पनि हुन्छ र सामाजिक न्याय पनि हुन्छ। त्यो गरेन भनेदेखि जतिसुकै त्यागी आओस्, जतिसुकै चौथाइ आओस्, या कुनै व्यक्तिको प्रतिष्ठा होइन कि व्यक्ति होइन कि राष्ट्र विधिको शासनबाट सञ्चालित हुनुपर्छ र त्यो विधिको अनुभूत आम नागरिकहरूमा पनि हुनुपर्दछ।
तपाईँ कतिको आशावादी हुनुहुन्छ कि अब देशले विकास निर्माण र उन्नतिको मार्ग लिएला? अब यो अब जस्तो पुरानै ढर्रा भन्ने जुन अघि आयो नि, जस्तो अब वाइट बडीको कुरा छ, तपाईँको ओ यति छ, ओम्नी छ, गिरिबन्धु छ, क्यान्टोनमेन्ट छ, बुढीगण्डकी छ, भ्रष्टाचार आयल निगम छ, अख्तियार प्रमुखकै अहिले चाहिँ शरणार्थी काण्ड छ, यी सबै यस्ता चर्चित काण्डहरू छन्।
हो हो, हजुर छ, हजुर हो।
कम्तीमा यी काण्डहरू गृह मन्त्रालयले सिधै अगाडि बढेर अनुसन्धान गर्न सक्ने अवस्थाहरू पनि छन्। तर यो हुँदाहुँदै अर्कातिर आयोग भनेर चाहिँ यी विषयहरू ओझेल पार्ने खेलोमेलो सुरु भयो। यो चाहिँ हिजोकै खेलोमेलो हो भनेर अहिले जुन खालको आलोचना, एक आलोचना होइन, खबरदारी, यो सरकारले त्यतापट्टि है अहिले ध्यान दिने भन्ने खालको एउटा खबरदारी सुरु भएको छ। यो जुन आयोग बनेपछि सम्पत्ति उच्च ओहदामा रहेकाहरूको सम्पत्ति हेर्ने जुन आयोग बनेको छ, अध्ययन गर्ने, यो आयोग बनेपछि मान्छेले यो प्रमुख भ्रष्टाचारका विषयहरू चाहिँ ओझेल पार्ने खेलोमेलो पो हो कि भन्ने कोणबाट मानिसहरूले बुझिरहेका छन्। एकातिर यो छ, अर्कातिर बालेन सरकारप्रति ठुलो अहिलेको परिवर्तनप्रति ठुलो आशा अपेक्षा पनि छ। यी दुईटा कुरालाई तुलना गरेर हेर्दा तपाईँ के देख्नुहुन्छ? देशले अब विकास निर्माण उन्नति प्रगतिको मार्ग समात्ने बाटोतिर छ कि यो झारा टारेर जागिर खाने बाटोतिर छ। यो तपाईँको ठ्याक्कै दृष्टि यो तुलना गरेर हेर्दा कस्तो पाउनुहुन्छ?
ज्योतिजी, म सधैँभरि आशाको बाँसुरी बजाउने मान्छे हो, निराशाको सुसेली होइन। नेपाल संसारकै सबैभन्दा धनी राष्ट्र हो। We are the richest in the rich in the world. हामीलाई यो गरिब र गरिबी बनाउने भनेको अहिले तपाईँले जुन उल्लेख गर्नुभयो, यिनै अहिले मैले प्रारम्भमै भने 3% यी तस्कर र माफियाका भरियाहरू यी जम्मै एकताबद्ध भएर यो तपाईँले अहिले भनेका सबै काण्डहरू गर्ने र नेपाल र नेपालीहरूलाई अमिलो निचरेर त्यो पैसा स्वदेश एवं विदेशमा ठुलो सङ्ख्यामा यो अथाह सम्पत्ति यिनीहरूले अपचलन गराएका छन्। र अहिले भइरहेको मौजुदा ऐन कानुनलाई नै दृढतापूर्वक कार्यान्वयन गर्यो भनेदेखि यिनीहरूले गरेका यो सबै अन्याय अत्याचार जन्य कुकृतिहरूलाई कानुनी धरातलबाट ल्याएर योलाई शानदारसित सम्बोधन गर्न सरकार सक्षम हुन्छ। इच्छा शक्ति बलियो हुनु पर्यो। झाडा तिर्ने जनतालाई चाहिँ नि ल हामी चाहिँ आयोग बनाएका छौँ, यो बनाएका छौँ, त्यो बनाएका छौँ भनेर मुतको न्यानो भनिन्छ नि, त्यसले चाहिँ नि कुनै अर्थ राख्दैन। र अहिले तपाईँले भन्नुभयो हाम्रा सारा उद्योग धन्दा कल कारखाना हेर्नुहोस् कौडीको भाउमा बेचेर र त्यहाँका सारा मान्छेहरू पनि बेरोजगार भएर अहिले विदेशका चाहिँ नि त्यो कार्बनिक जीवनयापन गर्न बाध्य र विवश भएका छन्। र हाम्रो राष्ट्रको सम्पत्ति अहिले सम्पूर्ण तस्कर र माफियाहरूले यसलाई अन्यायपूर्वक परिचालन गरेर हामी चाहिँ नि निरीह भएर बसेका छौँ। र यो अब अहिलेको यो सरकार इतिहासकै सबैभन्दा शक्तिशाली र प्रभावकारी सरकार छ। र अहिले तपाईँले भनौँ अहिले आएका यिनीहरूमा त्यस्तो भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न भएका व्यक्तित्वहरू पनि कोही पनि हुनुहुन्न। जस्तो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहकै कुरा गर्दाखेरिमा पनि उहाँले मेयर हुँदाखेरिमा पनि कतै पनि किसिमको त्यो किसिमको भ्रष्टाचार जन्य काम क्रियाकलापहरू गरेको आम नागरिकहरूमा जानकारी त्यो छैन, होइन? भएको कुरा त यथार्थ भन्नुपर्छ नि। र अहिले जुन सचेतनको कुरा गर्नुभयो त्यो अनिवार्य रूपमा चाहिन्छ। अब तपाईँ पत्रकारहरू भनेका राष्ट्रका चौथो अङ्ग र पत्रकारहरूले सत्य तथ्य कुराहरू जनसमक्ष ल्याउनै पर्दछ। त्यो ल्यायो भनेदेखि त्यो ल्याउने पत्रकारहरूको पनि प्रतिष्ठा माथि उठ्छ, राष्ट्र र नागरिकहरूको हित रक्षा पनि हुन्छ। सबैजना हाँस्ने, सबैजना खुसी हुने, राष्ट्रको चाहिँ प्रतिष्ठा अभिवृद्धि भयो भने त कसैको पनि अहित हुँदैन नि त। अहिले भएको मूल समस्या भनेको त यी राजनीतिक दलहरूले यस्तै किसिमको प्रोपोगान्डा गर्ने अनि नागरिकहरूलाई सधैँभरि चाहिँ नि यो अलमलोमा विभिन्न किसिमको भाषणबाजी, प्रचारबाजी, गाली गलौज, अपमानजन्य कुराहरूबाट अल्मल्याएर राख्ने, भित्र आर्थिक अपचलन गराएर राष्ट्रलाई खोक्रो बनाउने, यही कारणले हो नि त। नत्र भने त त्यत्रो चाहिँ नि क्रान्तिबाट आएको माओवादीलाई पनि त प्रशस्त अवसर दिएको हो नि त। तर आज ऊ आफ्नो पार्टीको नाम समेत लिन नसक्ने हैसियतमा ऊ आफै पुग्यो नि त। त्यसो भएको हुँदा जस्तो कर्म गरिन्छ अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर बिना नैव प्रतिकारे कृते सती। अब बारम्बार राष्ट्रलाई कपटपूर्ण छल कपट गरेर छक्क्याउने, झुक्क्याउने र आफू मात्रै बन्ने, अरूलाई भन्ने र आफू मात्रै बन्ने, यो अन्यायको, यो अत्याचारको अन्त्य हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र तपाईँले अहिले सोध्नुभएको कुराहरू यसलाई हामीले इच्छा शक्ति मैले पनि र फेरि पनि भन्छु, असल मान्छेहरू प्रशस्त मात्रामा हुनुहुन्छ, त्यो पत्रकारिता क्षेत्रमा नै हुनुहुन्छ, त्यो साहित्य जगतमा नै हुनुहुन्छ, त्यो सबै क्षेत्रमा छन्। अब ती योग्य र क्षमतावान मान्छेहरूलाई त्यो जुन जुन तत्त्व जुन ठाउँमा राख्ने हो त्यो ठाउँमा राखेर दृढतापूर्वक मौजुदा ऐन कानुन संविधान अनुरूप सरकारले आफ्ना गतिविधिहरू अगाडि बढायो भनेदेखि सबैको भाग्य र भविष्य उज्यालो हुन्छ, मजाले जान्छ।
यो उन्नतिको मार्गतिर बढ्छ। यो तपाईँको कुरा, यो आशावादी छु भन्ने एउटा कुरा भयो होइन।
म एकदम आशावादी छु। हजुर, म कहिले पनि निराशा हुन चाहन्न।
तर अब अर्को कुरा नि, यो देशको अवस्था यस्तो हुनुको कारण के भन्नेमा जानु पर्यो क्या।
हजुर, हो।
सबभन्दा पहिले यो बनाउने बनाउने राम्रो हुनुपर्छ, अग्रगमनको बाटोमा जानुपर्छ, समृद्धि हुनुपर्छ भन्ने भन्दा पनि धेरै मान्छेलाई के छ भने यो बिग्रियो कहाँ भन्ने कुराको अन्यलता छ।
हो हो हो
यो बिग्रिनुमा कोही कसैले भन्छन् यो संविधानको कारण हो, संविधान खराब हो, यो साँचो फेर्नु पर्यो अनि मात्रै उत्पादन सही निस्किन्छ, होइन भने बिग्रेका साँचोमा जतिसुकै राम्रो बनाउन खोजे पनि बिग्रेकै चिज उत्पादन हुन्छ, त्यसकारण फेर्नुपर्छ साँचो भन्छन् कोही।
हजुर,
कोही यो साँचोमा समस्या देखिरहेछन्, कोही नेतृत्वको इमान्दारितामा कमजोर, इमान्दारितामा कमी भएको हुनाले यो स्थिति आयो भनिरहेका छन्, कोही भ्रष्टाचार भनिरहेका छन्, कोही चाहिँ राम्रै गतिमा विकास भइराखेकै थियो, एकैचोटि हुँदैन, जे भयो यो राम्रै प्रक्रियामा देश गइराखेको थियो, यो अहिले आएर भाँडभैलो भयो भन्छन् कति। कति जेनजी आन्दोलनबाट जे प्राप्त भयो यो हुनु नै थियो, यो अनिवार्य थियो, यो बरु यो ढिलो भयो, यो अगाडि नै भएको भए अझै छिटो सुधार हुन्थ्यो होला, तर जे भयो यो ठिक भएको छ, अब बन्छ भन्छन् मान्छेहरू। तर मुख्य कुरा बिग्रियो कहाँ, बिग्रेको केमा भन्ने कुराको अन्यलता म पाउँछु क्या मान्छेहरूमा।
हजुर।
बताइदिनुहोस् त यो बिग्रेको कहाँ र बन्छ कसरी, यो दुईटा कुरा तपाईँ बताइदिनुहोस्, के हो बिग्रेको?
तपाईँ साह्रै गम्भीर व्यापक प्रश्न सोध्नुभयो ज्योतिजी। यो खाने मुखलाई जुङ्गाले छेक्दैन एउटा उखान। अब यो संविधान, ऐन, कानुन आदि इत्यादिलाई दोष दिएर मात्रै हामी दोषमुक्त हुन सक्दैनौँ। जस्तो तपाईँले हेर्नुहोस्, बेलायतको उसको लिखित संविधान नै छैन, उसले आफ्नो राष्ट्रलाई त्यस्तो राम्रोसँग चलाइरहेको छ। त्यसले के सङ्केत गर्यो भने संविधान बाधक हुँदो रहेछ भन्ने कुराको सङ्केत हो नि त। र सबैभन्दा संसारको सानो संविधान भएको संसारलाई चलायमान पार्ने देश अमेरिका हो। 23 पेजको संविधानले उसले संसारलाई हाँकिरहेको छ। अब हाम्रो अहिले हाम्रो देशमा केन्द्रित हुँदाखेरिमा ज्योतिजी, म अलिकति यो पत्रकारिता, त्यसमा पनि खोज पत्रकारितामा लागिरहेको हुनाले मैले यो 12-15 वर्ष सूक्ष्म रूपले अध्ययन गरेँ। गर्दाखेरिमा हाम्रो समस्या भनेको चार निकायमा रहेछ। त्यो के, राष्ट्रको ब्रेन भनेको, राष्ट्रको ब्रेन भनेको विश्वविद्यालय हो। हेर्नुहोस्, विश्वविद्यालय भनेको हाम्रो जसरी चाहिँ अब यो तपाईँका हात गोडा शरीरका सबै अङ्गहरू तन्दुरुस्त छन्, के हुन्छ? अरू अङ्गले काम गर्छ? गर्दैन नि त। अब अहिले त्रिभुवन विश्वविद्यालयदेखि सबै विद्यालयहरू त्यहाँ भ्रष्टाचारको चाहिँ नि मुख्य अखडा त्यसलाई बनाइएको छ। हेर्नुहोस्, त्यहाँ विश्वविद्यालयमा हेर्नुहोस्, अहिले हामीले भाषामा अध्ययन गरेका छौँ, कसैलाई क्षेत्रज्ञ सिद्ध्याउने विद्यावारिधि, कसैलाई तालव्य सिद्ध्याउने विद्यावारिधि, कसैलाई लिरिलिरी सिद्ध्याउने विद्यावारिधि। अहिले त्यसरी एक एक अक्षर आफ्नो भाषाको लिपि सिद्ध्याउनमा विद्यावारिधि गराएर अनि विदेशीको चाहिँ नि एनजिओ आइएनजिओको पैसा खाएर त्यो अन्याय अपराधजन्य काम त्यहाँबाट भइरहेको छ। त्यो एउटा मुख्य समस्या। अहिले हेर्नुहोस्, आम शुद्ध शुद्ध भाषामा सिक्न पाउने हरेक विद्यार्थी र बालबालिकाहरूको नैसर्गिक अधिकार हो। त्यो अधिकारमाथि यति ठुलो साङ्घातिक हमला भएको छ, यसको अन्त्य हुनु अनिवार्य छ। अर्को कुरा निजामती कर्मचारी भनेको सबैभन्दा पठित वर्गहरू हुन्, होइन? त्यो लोकसेवा आयोग लगायतका सारा परीक्षा पास गरेर गएको त्यो समूह, त्यसले राष्ट्र र अन्तर्राष्ट्रिय जगत सबै कुरा बुझेको हुन्छ। त्यसबाट भएको अन्याय त्यहाँ त्यो निकायबाट राष्ट्र सेवकको आवरण लगाएर त्यहाँभित्र भएका अन्याय यति ठुलो भयानक छ, कारुणिक छ र नेपाल र नेपालीलाई थल पार्ने अर्को वर्ग भनेको त्यो निजामती कर्मचारी हो। त्यहाँ राम्रा मान्छेहरू जम्मैलाई स्वतर बनाएको छ र भ्रष्टाचार जन्य अपराध जन्य काम गर्ने मान्छेहरूको वर्चस्व एकदम घनीभूत रूपमा रहेछ। त्यसको सुधार हुनु अनिवार्य छ। र अर्को कुरा म तपाईँलाई भन्नुपर्छ, म कालो कोट लाउने, हामी कालो कोट लाउने, हामी कानुन व्यवसायहरूमा र हाम्रो न्यायालयमा पनि त्यो सुधार हुनु अनिवार्य छ। हेर्नुहोस्, अब यो जिब्रो चपाएर सत्य लुकाएर बस्ने कुरा होइन। मेरो भागमा कति वर्ष मैले पनि त्यो स्वीकार गर्नुपर्दछ।
त्यही ठिक नभएर त आज कानुन व्यवसायीहरूलाई कालाकोटे भनेर आलोचना गर्छन् नि मान्छेहरू।
त्यो ठिक नभएर होइन, त्यो हामीले त्यो। र अर्को वर्ग भनेको राष्ट्रको चौथो अङ्ग पत्रकार, यो पत्रकारहरूले मात्र सही तथ्य र यथार्थ कुराहरू सम्प्रेषण गरेर आम नागरिकहरूलाई सूचित गर्ने हो भने यो चारवटा वर्ग, यो समस्या यही चार वर्गमा छ। यो चार वर्गहरू सुध्रियो भनेदेखि राष्ट्रको सबै निकायहरू चलायमान हुन्छन्, राजनीति पनि ठिक ठाउँमा आउँछ।
संविधानलाई दोष दिनुको अर्थ छैन।
संविधान भनेको त हेर्नु
भनेपछि तपाईँले भन्नुभयो एउटा कर्मचारी तन्त्र, एउटा युनिभर्सिटी विश्वविद्यालय, अर्को पत्रकार, अर्को कानुन व्यवसायी, यी चार कुरा सुध्रियो भने देश सुध्रिन्छ, सही बाटोमा जान्छ।
हो, पत्रकार, कानुन व्यवसायी, मजाले एकदम यही चार कानुन
यो बिग्रेको यी चार कारणले हो। यो चार कुरालाई सही बाटोमा सोझ्याउन सक्ला अहिलेको सरकारले?
सक्नुपर्छ। सरकारको दायित्व र जिम्मेवारी भनेकै त्यही हो। सरकार भनेको राष्ट्र र नागरिकहरूको अभिभावकीय दायित्व र जिम्मेवारी वहन गर्ने निकाय हो। त्यो सरकारले सक्दिन, गर्न चाहन्न भन्ने कुरा हुँदैन। उसले सार्वभौम नागरिकहरूको त्यो अधिकार लिएर गएको छ नि त, उसले त्यो वैधता पाएर गएको छ। भनेपछि त्यसले गर्न सक्दिनँ, म गर्न भन्नु पाएन नि त। आँखाले देख्न सक्दिनँ भन्नु पाउँछ? आँखाले देख्न सकेन भने के खुट्टाले देख्छ? कानले सुन्दिनँ भन्न पाउँछ? कानको कामै सुन्ने हो नि त,
जब सुन्न छोड्छ त्यसको काम सक्छ।
काम सक्यो। तपाईँ नाकले मैले चाहिँ नि गन्ध सुँघ्न पाइनँ सकिनँ भन्नु पाउँछ? खुट्टाले हिँड्न म हिँड्दिनँ, म हिँड्न सक्दिनँ भन्न पाउँछ? त्यस्तै हो। होइन भने किन यो निर्वाचन सारा कुरा गरेर चाहिँ नि सार्वभौम नागरिकहरूले चाहिँ नि आफ्नो अभिमत गर्नुको औचित्य के रहन्छ? रहँदैन नि। तर सुजनस्य पूजा दुर्जनस्य दण्ड हुनुपर्दछ।
ठिक छ रामचन्द्र सर,
तर कसैलाई प्रतिशोध लिने, प्रतिशोध साध्ने र आफ्ना रिस उठेका मान्छेहरूलाई गैर कानुनी किसिमले चाहिँ दण्डित गर्ने र आफूलाई सघाउने, आफ्नो चाहिँ चाकडी गर्नेहरूलाई चाहिँ नि उनीहरूले बाह्रै खत गरे पनि उसलाई चाहिँ क्षमा र छुट दिने, यो चाहिँ हुँदैन।
ठिक छ। यो एउटा कुरा भयो। अर्को कुरा, अब यी पुराना दलहरू पनि छन्, किनभने पुराना दलहरूको आफ्नै अभ्यास छ, उनीहरू एउटा तरिकाबाट शासन सत्तामा आए, 35 वर्ष शासन गरे।
हजुर हजुर
अब अहिले एउटा एक खालको लुटको स्वर्गमा आग लागि भयो, ठुलो चिन्तामा छन् दलहरू।
हो।
अब यी कता जालान्, यी दलको बाटो कता होला भन्ने एकातिर छ, यिनीहरूले सजिलै गरी खान देलान् त भन्ने खालको कुरा एउटा यो छ। अर्को योभन्दा यी सबैभन्दा पृथक कोणबाट बेला बेलै आवाज दिइराखेको, बत्ती बालिराखेको अर्को राजावादी र राजसंस्थावादी शक्ति पनि छ। यी राजावादी राजसंस्थावादी कता लाग्लान्, पुराना दलहरू कता लाग्लान्, यो सरकारले कसरी गरी खाला? यसका अगाडि पुराना र राजसंस्थावादीहरू चुनौती हुन् यो अहिलेको सरकारका लागि। पुराना दल र राजावादी शक्ति नै यो अहिलेको सरकारको चुनौती हुन सक्छ भन्ने कुरा पनि अहिले चर्चाको केन्द्रमा छ। दलहरू आक्रोश पनि व्यक्त गरिराखेका छन्, मधुरो ढङ्गले आक्रोश पनि व्यक्त गरिराखेका छन्। यो अवस्थामा पुराना दलको भविष्य अब कता, राजावादी राजसंस्थावादीहरूको स्थिति के हो बताइदिनुहोस् त।
अनि तपाईँको प्रश्न यति यो थोरै समय होइन, यो त यसैमा चाहिँ नि धेरै विद्यावारिधि नै गर्न सकिने प्रश्न गर्नुभयो तपाईँले। अब राजनीतिक दलको हामीले चिन्ता नमानौँ, किनभने यिनीहरूलाई हामीले नागरिकहरूले प्रशस्त आफ्ना सन्ततिहरू शहीद बनाएर, योद्धा बनाएर यिनीहरूलाई अवसर दिएको हो। यी राजनीतिक दलहरूले नै आफ्नो भाग्य र भविष्यमा तालचा लगाएका हुन्। अब म त के भन्छु भने अब कुनै पनि नागरिक कुनै पनि राजनीतिक दलको सदस्य बन्नु हुँदैन। सम्पूर्ण नागरिकहरू स्वतन्त्र हैसियतमा रहनुपर्दछ। राजनीतिक दलहरूले उनीहरूले राजनीति गरून्, उनीहरूले कस्तो राजनीति त्यो चाहिँ नीति अख्तियार गर्छन् राष्ट्र र जनताप्रति, त्यसको आधारमा मतदान गर्ने परिपाटी थालनी गर्नुपर्दछ। त्यस भयो भनेदेखि यो स्वत आफसे आफ छिमोलिन्छन्। र अर्को महत्त्वपूर्ण कुरा सोध्नुभयो तपाईँले, राज संस्था र राजा। हेर्नुहोस्, राज संस्था भनेको हाम्रो बैरी र विरोधी शक्ति होइन। यो राष्ट्र निर्माण गर्दाखेरि सम्मानित राज संस्था, राजा र तपाईँ हाम्रा पुर्खाहरूले साथमा साथ काँधमा काँध गरेर आए। र अर्को कुरा, नेपालको राज संस्था र राजाले कहिल्यै पनि अलोकप्रिय अप्रजातान्त्रिक बाटो कहिले पनि अख्तियार गरेन। तथ्यगत कुरा हेर्नुहोस्, बडा महाराज धीरा पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरिमा पनि उहाँले यति सुझबुझपूर्ण ढङ्गले त्यो राज्यीकरण गर्नुभयो र त्यो संसारका अरू राष्ट्रलाई समेत ठुलो एउटा मार्ग प्रशस्त भयो। जस्तो त्यसैको आधारमा जर्मनको चाहिँ बिस्मार्कले त्यो नीति गर्नुभयो, चिनमा पनि त्यही भयो। हेर्नुहोस्, पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मात्र हेर्ने हो भने पनि त्यो अपरिवर्तनीय संविधान बन्न सक्ने प्रशस्त कुराहरू छ। र म तपाईँलाई प्रष्ट भन्छु र हामी पनि अब आम नागरिकहरू गर्छ, सम्मानित राज संस्थालाई राख्दाखेरिमा तपाईँ हाम्रो अहित र कुभलो कतै पनि हुँदैन, किनभने त्यो एउटा विरासत हो, सम्मान र इज्जतको शिखर हो। राज संस्थालाई राख्दाखेरिमा अब यी राष्ट्रपति उपराष्ट्रपतिलाई बारम्बार चाहिँ चुनाव गरौँ, यिनलाई चाहिँ नि यिनीहरूका सारा चाहिँ नि वरिपरिका ती परिवृत्तहरूलाई चाहिँ नि भत्ता खाऊ, हामी किन किन त्यो गर्ने? एक त हाम्रो एकीकरणबाट आएको विरासतबाट आएको राज संस्था हेर्नुहोस्, अब राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै मैले सुम्पिदिएँ भनेर चाहिँ नि बिना रक्तपातपूर्ण किसिमबाट चाहिँ नि उहाँले श्रीपेच सुम्पेर जानुभयो। अन्त अरू ठाउँमा भइदिएको भए कत्रो चाहिँ नि रक्तपातपूर्ण स्थिति हुन्थ्यो। र सारा नागरिक राजनीतिक दलहरूले त्यो विधि शब्दकोशमै नभएका शब्दहरूलाई ल्याएर उहाँमाथि गाली गलौज र अपमान गर्दाखेरिमा पनि उहाँले देखाउनु भएको सहनशीलता हेर्नुहोस्। यो राष्ट्रको कुनै अभिभावकीय दायित्व र भूमिका जिम्मा गर्ने व्यक्तित्व कोही रहेछन् भनेदेखि त्यो राजा ज्ञानेन्द्र नै वही बक्साउँदो रहेछ भन्ने कुरा अहिले सबै यसबाट पुष्टि प्रमाण भयो नि त। यसो भएको हुँदा राजनीति राज संस्थालाई स्थापना गर्नै पर्दछ। र अर्को कुरा तपाईँले गर्नु, हामी धर्मनिरपेक्षता, अहिले जन जनको मनमा कुनै पनि आन्दोलन र क्रान्तिमा पनि हाम्रो धर्मनिरपेक्षताको सवाल उठेकै थिएन र संविधान सभाले जनमत लिँदाखेरि पनि 95% मान्छेहरूले धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भनेर आफ्नो अभिमत दिएका थिए। त्यो अभिमतलाई यिनीहरूले त्यो पोको नै खोलेनन् र यो कपटपूर्ण किसिमबाट हामीमाथि चाहिँ नि यो धर्मनिरपेक्षता गरेको छ। त्यो जन जनको मनमा आज चाहिँ नि भित्रभित्रै चाहिँ नि एउटा भुसभित्र दन्किरहेको आगो जस्तो छ। हेर्नु, 97 विश्वका 97 राष्ट्रहरू बाइबलीय धर्मदर्शनबाट सञ्चालित छन्, 78वटा राष्ट्रहरू कुरानीय धर्मदर्शनबाट सञ्चालित छन्, 14वटा राष्ट्रहरू त्रिपिटकीय धर्मदर्शनबाट सञ्चालित छन्। भनेदेखि यो पृथ्वी तलकै एकमात्र वैदिक सनातन हिन्दू धर्मबाट सञ्चालित भएको राष्ट्र, जहाँ भगवान बुद्ध जन्मनुभयो, जहाँ देवादेव भगवान शिवको वासस्थल छ, यो चिम्टी चिम्टी माटोमा हेर्नुहोस् प्राग ऐतिहासिक सनातन छ। र अर्को कुरा 88,000 ऋषिमुनिहरूले आदि वैज्ञानिकहरू हुनुहुन्थ्यो उहाँहरू र संसारको हित कल्याण बाहेक यो भूमिले कसैको पनि अहित र कुभलो गरेन। यो भूमिमा हाम्रो वैदिक सनातन हिन्दू धर्मको आरम्भ गरौँ। यसले गर्दाखेरि कसैको धर्मलाई पनि हामीले अपमान गरेका पनि छैनौँ, अन्याय गरेका पनि छैनौँ, तर आम नेपाली नागरिकहरू र हाम्रो राष्ट्रमाथि यो ठुलो कपटपूर्ण अन्याय भएको छ। अब यो कपटपूर्ण अन्याय समय र समाजले स्वीकार गर्दैन, सहँदैन र हामी पनि त्यो कुरालाई स्वीकार गर्दैनौँ।
ठिक छ, यो अभियान जारी छ भन्ने तपाईँको कुरा आयो।
एकदम
यो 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 विचार र यो दृष्टिकोणले आफ्नो गति लिइरहन्छ, यो आवाज उठाइरहन्छ, यो सक्रिय ढङ्गले आफ्नो आवाज दिइरहन्छ भन्ने एउटा तपाईँको एउटा कुरा रह्यो।
लिन्छ, त्यो प्राण शक्ति हो हाम्रो।
अर्को कुरा तपाईँसँग कुराकानी गर्दै गर्दा एउटा अर्को पनि जिज्ञासा गर्नै पर्ने हुन्छ। तपाईँ लामो समयदेखि यो राष्ट्रिय परिचय पत्रको विषयमा यो खारिज हुनुपर्छ भनेर मुद्दा गर्दै आउनु भएको छ।
हजुर हो,
तपाईँले मुद्दा पनि यो अदालतमा कानुनी लडाइँ पनि लड्नुभयो, त्यही अनुसारका आदेशहरू पनि भए, तर यो कार्यान्वयन गएको छैन।
हजुर।
कार्यान्वयनतर्फ जानु पर्यो, यो खारेज हुनु पर्यो भन्ने कुरा जुन तपाईँले लामो समयदेखि यो आवाज उठाउँदै आउनुभयो। नागरिकलाई राष्ट्रिय परिचय पत्रले हरेक काम कारबाहीमा सहजता प्रदान गरेको छ, सहजताका लागि यो गरिएको भन्ने सरकारको कुरा छ। त सहज नागरिकलाई सुविधा र सहजता प्रदान गर्न राज्यले गरेको यो कुराको विरोध तपाईँ पटक पटक किन गर्नुहुन्छ?
र यो राष्ट्रिय परिचय पत्रको विरोध गर्नुको कारण के हो? यसको कानुनी पाटो कतातिर पुगेको छ र अहिलेको सरकारले यो विषयलाई कसरी हेरिरहेको छ तपाईँको देखाइमा बताइदिनुहोस् न।
ओहो, यो अर्को घनीभूत प्रश्न। हेर्नुहोस्, अब यदि सरकारले गरेको काम वैधानिक धरातलबाट गरेको भएदेखि हामीले विरोध गर्नुपर्ने कुनै आवश्यकतै थिएन।
यो विरोध किन यसको राष्ट्रिय परिचय पत्रको?
यो हेर्नुहोस्, यो जुन यो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र भनेर जुन सधैँ रटान लगाइएको छ, यथार्थमा यो राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय पत्र नै होइन, यो सर्वस्व हरण पत्र हो र यो पूर्ण रूपेण यो असंवैधानिक छ।
तपाईँहरूले पुरै कानुनी लडाइँ लड्नुभयो त्यहाँ।
हेर्नुहोस्, यो संविधानको धारा 1(1) ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएका कानुन बाजिएका हदसम्म अमान्य हुनेछ संविधानले बोलेको छ। र संविधानको धारा 2 ले यो संविधान सबैले अनिवार्य रूपमा परिपालना गर्नुपर्ने छ भनिएको छ। र यो अहिले राष्ट्रिय परिचय पत्र भनेको संविधानको धारा 1, 2, संविधानको धारा 3, संविधानको धारा 9(3), संविधानको धारा 10, 11, 12, 13, 14, 15, संविधानको धारा 25, संविधानको धारा 28, संविधानको धारा 32(3) र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत हो। र यो यथार्थमा हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो, जसलाई चाहिँ संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15 ले चिन्दछ। त्यो संविधानको धारा यो प्रावधानले हामी तमाम नागरिकहरूलाई जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार पृष्ठभूमिको नागरिकता प्रमाणपत्र दिएको छ। त त्यो नेपाली नागरिकता प्रमाणपत्रमै हाम्रा सम्पूर्ण पहिचान खुल्ने गरेर त्यसमा चिप्स राखेर नेपाली नागरिकता प्रमाणपत्र संसारको सबैभन्दा उत्कृष्ट परिचय पत्र हो। यसलाई समाप्त सधैँको लागि समाप्त पार्नको लागि 47 अर्ब रुपियाँ खर्च गरेर हेर्नुहोस् त, 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएको अहिले 47 अर्ब पुगिसक्यो। यसरी विदेशी बैङ्कहरूबाट ऋण लिएर हाम्रो परिचयलाई सधैँको लागि समाप्त पार्नको लागि हामीलाई नै ऋण भार बोकाएर यो अन्याय गर्नुहुन्छ। अहिले यो त हेर्नुहोस्, आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधान विपरीतको काम गर्न र गराउन आर्थिक एवं प्रशासनिक नाकाबन्दी लगाएर गराइएको काम हो। हेर्नुहोस्, अब यो सर्वस्व हरण पत्र भएन भनेदेखि बैङ्कको खाता खोल्न नपाउने, संविधानको धारा 25 सिधै विपरीत। संविधानको धारा 25 ले हरेक नागरिकहरूलाई आर्थिक स्वतन्त्रता दिएको छ।
यो अदालतले यसको कसरी आदेश गरेको छ, कस्तो खालको व्याख्या छ, यो मुद्दाको प्रकृति कहाँ पुग्यो त अहिले?
अब अदालतमा अहिले अदालतमा मुद्दा चाहिँ यसमा हामी रिट चलिरहेको छ र एउटा रिट चाहिँ अब यसलाई यो तीन तीनवटा अन्तरिम आदेश भएको छ, एउटा निर्देशात्मक आदेश छ र यो अब भोलि छ। यसको एउटा चाहिँ भोलि चाहिँ नि हामीले यो राष्ट्रिय परिचय पत्र वितरण ऐन 76 संविधानको धारा 1(1 विपरीत यिनीहरूले ल्याएको रहेछ। विधेयक बन्नुभन्दा पहिला, कुनै पनि ऐन बन्नुभन्दा पहिला विधेयक हुन्छ, विधेयक भइसकेपछि त्यो संसदमा परामर्श हुन्छ। त्यो परामर्श भइसकेपछि त्यो संविधान सादृश्य छ कि छैन या संविधानसँग बाजिन्छ कि बाजिँदैन, सारा विधेयकहरूले विधायकहरूले विमर्श गरेर यो संविधान सम्मत छ भनेपछि मात्र ऐन बन्दो रहेछ। हेर्नुहोस्, यो राष्ट्रिय परिचय पत्र वितरण ऐन 76 संविधान विपरीत तस्कर र माफियाहरूले छल कपट गरेर संसदमा समेत परामर्श नगराइकन यो कपटपूर्ण ढङ्गले ल्याइएको रहेछ। अहिले हामी 927 जना कानुन व्यवसायीहरूले यसलाई विशद अध्ययन गरिरहेका छौँ र यो म मात्रै होइन, हामी 927 जना कानुन व्यवसायीहरू, वरिष्ठतम वरिष्ठ अधिवक्ताहरू हामी सबै मिलेर यो काम गरिरहेका छौँ। र हामीले के भनिरहेका छौँ भने यो नागरिकहरूको भ्रूण हत्या समेत गरेर खाएको अत्याचार हो र यो लिस्ट, यो प्रक्रिया पुरा भइसकेपछि
अब यसलाई तपाईँको खारेज गर्न या तपाईँहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न सरकारले भूमिका निर्वाह गर्ला, अहिलेको सरकारले सम्बोधन गर्ला?
गर्नै पर्छ, गर्नै पर्दछ। र अब हामीले यो सरकारलाई पनि बारम्बार भनिरहेका छौँ, सरकार भनेको मौजुदा ऐन कानुन संविधानलाई परिपालना गराउने दायित्व र जिम्मेवारी बोकेको निकाय हो। र अहिले हामीले जुन कुरा उठाएका छौँ, हेर्नु, सभा इम्बोस्ट 15 वर्ष लड्न पर्यो। संविधानको धारा 7(1 ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्ने छ भनेको छ। संवैधानिक इजलासमा लगेर संविधान विपरीतको चाहिँ फैसला भयो।
त्योलाई वैधानिक धरातलमा अवतरण गराउनलाई 15 वर्ष लड्नु पर्यो। हेर्नुहोस्, अब त्यो 6 गते छ, पर्सि 6 गते छ, आइतबार पर्यो, 7 गते छ, त्यसलाई पनि हामीले वैधानिक धरातलमा अवतरण गराएरै छोड्यौँ। हेर्नुहोस्, ओम तत्सत तीन पहिले दिन्छन् सङ्केत ब्रह्मको, जसबाट भए पैदा वेद यज्ञ र विप्रजो। ओम र श्री जस्तो सम्पूर्ण अक्षरहरूको बीज मन्त्रलाई नै अबदेखि हाम्रा शब्दकोशमा नराख्ने, पाठ्य पुस्तकमा नराख्ने, पठन पाठन नगराउने भनेर मन्त्री परिषदबाट निर्णय गराए। हेर्नुहोस् है, कति ठुलो अपराध। यसलाई वैधानिक धरातलमा ल्याउनलाई 9 वर्ष लड्नु पर्यो। हेर्नुहोस्, यसरी हामीले जुन जुन कुराहरू उठाइरहेका छौँ, कुनै कपोल कल्पित हावादारी कुरा उठाएका छैनौँ। हामीले विशद अध्ययन गरेर सत्य तथ्य र यथार्थ धरातलमा उभिएर मात्रै हामीले हाम्रो कदम अगाडि बढाएका छौँ। यसैले यो निष्फल होला भन्ने कुरै छैन,
ठिक छ रामेश्वर सर, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब तपाईँहरूले आवाज उठाइराख्नु भएको छ, लडिराख्नु भएको छ।
उठाउँछौँ हामी।
अब यो सरकारको ध्यानाकर्षण हुनु जरुरी छ कतिपय कुराहरूमा, होइन?
हजुर
तपाईँले आफ्ना कुरा राखि नै सक्नु भएको छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अहिलेको जे परिवेश छ, तपाईँले जे भन्नुभयो, जे खालका आशंका छन्, जुन खालको परिवर्तन छ, जुन खालको चुनौती छ, गर्नुपर्ने जुन खालका कामहरू छन् राज्यको तहबाट, यी सबै कुराहरूमा हामीले बृहत ढङ्गले छलफल त गऱ्यौँ।
हजुर हजुर।
तर यसमा नागरिकको पनि त दायित्व हुन्छ, होइन? यसमा नागरिकको अहिलेको दायित्व भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा, अब सरकारलाई खालि यो गर उ गर मात्रै भन्ने भन्दा पनि नागरिकका आफै आफ्नै दायित्वहरू पनि छन्। ती दायित्वहरू के हुन्, नागरिकले कस्तो भूमिका खेल्नुपर्छ, अबको नागरिक दायित्व के हो, जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
ओहो, कति राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो संविधानको धारा 48 ले नागरिकहरूको दायित्व र कर्तव्य प्रस्ट्याइदिएको छ र नागरिकहरूले धेरै केही गर्नु पर्दैन, ठिकलाई ठिक र बेठिकलाई बेठिक, यति दुई कुरा भन्ने पुग्छ। नागरिकहरूले पनि अब कसैलाई कसैको कपोल कल्पित कुराको भरिया बनेर होइन, त्यो राष्ट्र सर्वोपरि हो र हामी सबै सुध्र्यौँ र राष्ट्र सप्रियो भने मात्र हाम्रो भाग्य र भविष्य राम्रो हुन्छ भन्ने भावना राखेर हामीले आफ्ना गतिविधिहरू, हाम्रा आफ्ना क्रियाकलापहरू अगाडि बढाउनुपर्छ। अब मैले हेर्छु, हेर्नुहोस्, सञ्चार, सार्वजनिक सञ्चारका माध्यमहरूबाट भलिभाँति गाली गलौज अपमान जन्ने कुराहरू, आफ्नो पक्षलाई का पृष्ठपोषण नहुने कुराहरू आयो भनेदेखि त्यो शब्दकोशमै नभएका शब्दहरूले गाली गलौज अपमान जन्ने तुच्छ शब्द प्रयोग गरेर चाहिँ नि गाली गरिएको हुन्छ। यो नागरिकहरूको अकर्मण्यता हो, यो गरिनु हुँदैन। हेर्नुहोस्, यो अवक्षरा मना इस्यु विश्वरा व्याधि पीडितम अक्षरा शस्त्र रूपाणी वज्रम पतति मस्तके भनेको छ। यो अनर्गल कसैलाई गाली गलौज अपमान जन्ने कुरा गर्यो भने त्यही आफूले गाली गरेका कुराहरू नै शब्द वज्र बनेर त्यो गाली गलौज गर्ने मान्छेको दिमाग बौलाउँछ भनेको छ शास्त्रले। यसैले यो तथ्यगत कुरामा उभिएर राष्ट्र सर्वोपरि हो र राष्ट्र बन्यो भने मात्र हामी बन्छौँ भन्ने भावना तमाम नागरिकहरूले राख्नुपर्दछ र आफूबाट भएका कमी कमजोरीहरू छन् भने त्यसलाई पनि सुधार गर्नुपर्दछ। त्यो भयो भने मात्र हामी सबैजना सही बाटोमा अगाडि बढ्दछौँ भन्ने मलाई लाग्दछ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ज्योतिजी, धेरै धन्यवाद ज्योतिजी, तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न र मलाई यो अवसरको लागि म तपाईँ मार्फत कृतज्ञता निवेदन गर्छु तपाईँको महत्त्वपूर्ण सञ्चार माध्यम भृकुटी सञ्चार माध्यमलाई। धन्यवाद।
हवस्।